हेलो, गुड मर्निङ एन्ड सबैलाई ह्याप्पी दसैँ होइन। आज चाहिँ टिकाको दिन। म उठेर फ्रेस भइसकेँ। अहिले चाहिँ कति हुँदैन, 9 भइसक्यो होइन। सो रातभरि पानी परेको थियो, अहिले पनि पानी परिरहेको छ। भर्खर बिदा भएछ। मेरो चाहिँ अनि ज्वरो अलिक कम भएको छ, बट घाँटी दुख्नु चाहिँ अझै छोडेको छैन होइन। सो घाँटी दुखिरहेको छ। दुब्ला यार, घर आएर जस्तो लागिरहेको छ, घाँटी यस्तो दुखिरहेछ। सो म फ्रेस भइसकेँ। अब एकछिनमा चाहिँ नुहाइधुवाइ गरेर त्यसपछि अनि खाना त होइन, आज तलै छ। नुहाइधुवाइ गरेर अनि लुगा लगाएर म चाहिँ तल बेसी जानुपर्ने हुन्छ, किनकि हाम्रो अङ्कल हजुरआमाहरू सब बेसी हुनुहुन्छ। सो हजुरआमा बेसी भएपछि हामीले बेसीकै बेसी नै टिको लाउनु पर्ने हुन्छ। सो होइन, म चाहिँ अब के गर्छु, टाउको नुहाउँछु, ज्यान पनि नुहाउँछु। चिसो चिसो लागिरहेछ जस्तो, बट दसैँको दिन नुहाउनु चाहिँ पर्ने हुन्छ होइन। सो म चाहिँ अब नुहाउन जाँदैछु, नुहाएर अनि त्यसपछि रेडी भएर अनि तल बेसी जाँदाखेरि भेट्छु ल। अब चाहिँ आज दसैँ स्पेसल हो। सो let's see कतिको फन हुन्छ होइन। पानी परिरहेको छ, यस्तो पानी परिरहेको छ नि, आज दिनभरि पानी परिरहेको छ दिन पनि। सो म चाहिँ गएँ ल। फाइनली म चाहिँ रेडी भइसकेँ होइन। अब तल बेसी झर्नुपर्ने हुन्छ। मम्मी र बाबा रेडी हुनुहुन्छ।
त दामी चाहियो।
कता सोहा?
सेतै
गाइस, मेरो दसैँको ड्रेस कस्तो देखाइरहेको छ, कमेन्ट गरिदिनु ल।
ल बाबु बाबु छोरा जा फोटो।
निस्नुपर्ने हुन्छ। अलमोस्ट 11 भइसक्यो, 11 के अरे 11:30 भइसक्यो। अङ्कलले फोन गरेर गरेर छिटो आइज भनेर होइन। तर थाहा मलाई त्यहाँ रेडी भएको छैन नि होइन। जस्ट हामी जाने मात्रै हो, त्यहाँ बोलाएको मात्रै हो नि, रेडी भएको छैन नि, I know that. तर हामी बिस्तारै बिस्तारै जाँदैछौँ। सो ल ढोका लगाउनु, हामी निस्किनुपर्छ अब। यति भएपछि आज पानी पर्न लाग्छ होइन, आकाश पुरै पर्न लाग्छ।
10 बजे देख्दैन बाबा।
सो पानी पर्छ होला सायद दिउँसो होइन।
ए खुला
पानी पऱ्यो भने तास खेलेर बस्नुहुन्थ्यो।
होइन बाबाको त के
मलाई चाहिँ पैसा नानाले गइदिनु पर्नु।
पैसा हाले बाबाले।
हाले मैले।
त्यो खुजुरो पैसा हाल्नु होइन।
त्यो खुजुरो मात्रै हाल्यो।
म घरबाट तल झरिसकेँ। अब यहाँबाट अङ्कलको चाहिँ फाटमा छ होइन, म चाहिँ फाटमा पुग्नुपर्ने हुन्छ। अब
होइन हेर भएन चिप्लो।
बुढाहरूले फोन गरेको रहेछन्। पानी परेर होइन कस्तो भइरहेछ कि दिने आज त आमा। हिजोसम्म कस्तो मिठो घाम लाग्थ्यो, पानी पऱ्यो, आकाश रोयो, त्यहीमाथि बार्साले हार्यो, म रोएँ। यहाँ रुनी गरेर केही काम चलेको छैन। हिजो बार्साले हार्यो भएर होला,
तेरो घाम नलाग्यो।
आज तिहार घाम नलागेको पक्कै पनि। हाँसु पनि आउँदैन हो, के भएको हो। यो चाहिँ मेरो गाउँ, हाम्रो गाउँको तराई मरुभूमि के तराई खेतीयोग्य जमिनहरू अहिले सब घर बनाएर सकिन लागिसक्यो। सो म चाहिँ यहाँबाट फटाफट हिँड्नेवाला छु। अङ्कलको फोन आइसक्यो होइन। म चाहिँ वहीँ गएर भेट्छु ल। टिकाको प्रोग्रामहरू कस्तो छ I don't know. हामी चाहिँ अलरेडी तल रोडमा आइसक्यौँ होइन। यहाँ चाहिँ पुरै धान पाकेर यस्तो खतरा भएको छ कि। म बसेर चाहिँ अङ्कल घर आइपुग्नु लाग्यो होइन। म चाहिँ अहिले अगाडिको धानको सिन धानबारीहरू पुरै यस्तो भएको छ। ए पाती लाउनु पर्ने थियो, बिर्सेछ मम्मी। पाती लाउनु पर्ने थियो, बिर्सेछ। यस्तो भयो धानबारी पुरै, धान पाकिसक्यो अलमोस्ट। अबको धान काट्ने बेला हुनेवाला छ। यो चाहिँ हाम्रो पाङ्ग्रेको चौतारो।
हेर
यहाँ चाहिँ यो चाहिँ पाङ्ग्रेको चौतारो भयो हाम्रो होइन। पुरा फोन आइसक्यो उताबाट, फेरि कति आयो फोन पनि। हामी आइसक्यौँ भन्नु न। अङ्कलको घर छ होइन। हामी चाहिँ त्यो घरमा जानुपर्ने हुन्छ टिका लाउनको लागि। कस्तो जुमिन देखियो। फोन गरेको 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 कति नै हतार भए जस्तो। उहाँहरूले दुईवटा जिस्किसक्नु भएको छ होइन।
आहा।
यो चाहिँ हाम्रो पुरै पाङ्ग्रेको फाँट हो होइन। धान फल्नेवाला फाँट हो यो चाहिँ। यहाँ चाहिँ हाम्रो मुरीको मुरी धान फल्छ कस्तो देखाएको छ गाइस, यस्तो।
पहिला रोप्यो धानले यस्तो भयो, पाकेर बिजोग बनाउनु लाग्यो होला।
है त्यस पुरै ग्रिनरी देखाएको छ होइन। मेरो चाहिँ घाँटी दुखेर यस्तो भइरहेको छ नि होइन। ड्रेस चाहिँ तर यो मैले पोहोरको ड्रेस हो, अहिले मैले यो वर्ष मैले ड्रेसै किन्न। कस्तो खतरा छ। फाइनली म चाहिँ आइपुगेँ यहाँ। र हाम्रो अङ्कलले आज के स्पेसल के पाक्दैछ अङ्कल आज?
के गाडी पाइएन क्या दाइ? गाडी म चाहिँ कुखुराको मासुको विज्ञ हो पकाउने।
स्पेसल के पाक्दैछ?
ए।
मासु चाहिँ स्पेसल बनाउँदैछु मैले।
म भने यहाँ पुरा पाकेर रेडी भएर त पकाउँदै पकाउनु भएको छ।
छिटो आऊ फेरि।
तयारी त आएन, भर्खर पाक्दैन।
अँ पाक्यो अरे के हाल्यो, यो चाहिँ रेडी भइसकेको छ।
नारायण हेलो।
अङ्कलले मासु पकाएको छैनन्।
खाना त पाकेको।
ए बाँदर, ए बाँदर यहाँ के खेलेर बसिरहेछ? यहाँ चाहिँ मेरो भाइ यहाँ छ। अब कम हेलो गर, हेलो गर, हेलो गर।
आमा के हो आमा यो? के हो यो?
ए हल्ला
कान्छे छोरो त।
खाना चाहिँ त टिकाको तयारी गर्दै हुनुहुन्छ।
आऊ।
अस्ति त टिपेर लगाएँ क्या, खै कति
ए हिरो ओए कम here.
टिपेर लगाए।
ल अब टिकाको तयारी हुँदै रहेछ।
गाडी
सब एकछिनमा चाहिँ टिकाको लाउनु पर्ने हुन्छ। म एकछिनमा जोडिन्छु। म चाहिँ यहाँ टिका लाउनु साइड गरेर यहाँ फोटोसुट चलिरहेको छ मम्मी र आन्टीको। यहाँ हाम्रो सानो कान्छो चकचकी छ। के हो कि आमा? ए चारजना त्यहाँ बस्नु त चार। ओए हिरो कस्तो मिलाएर सल्लाह गरेर कलर लास्ट देखाएको छ हौ चारजनाको।
ल अब अर्को साल चाहिँ माथिको फ्यामिलीको छुट्टै कलर, यहाँको फ्यामिलीको छुट्टै कलर गर्ने।
सबैले
अहिले चाहिँ हतार भयो, त्यस्तो भयो। नेट नचल्नाले क्या हेर्नै पाएन युट्युब के अरे टिकटकमा।
सानो हल्ला गर्दैन एकछिन। यता
आउनु त मम्मी, आउनु त।
बाबा
अघि दसैँ
हाम्रो चाहिँ अब यहाँ फाइनली टिकाको प्रोग्राम सुरु भइसक्यो।
दाइ अलिक सानो
राम्रो यहाँ बाबा र अङ्कलको चाहिँ पहिलो टर्न रे, हामी चाहिँ पछि रे होइन, हामी सानो मान्छे भएर।
बस्नु हजुर, बस्नु न, बाबु बस्छ नि।
बस्नु के
हाम्रो आन्टी क्यामेराम्यान आजको चाहिँ।
म यहाँ पछाडि बस्छु कि मम्मी आउनु।
खै दसैँको गीत लगाउँ, दसैँको के अरे
अङ्कलको मोबाइलमा होला अपलोड।
के
Happy Dashain.
Thank you.
दसैँको गीत छ हजुर न।
के बटायो के गरेर लाउनु होला भने
खोइ त एउटा
ल
होइन, उता अछिटाको थाल्दैन नानी त छोड्दै।
ए अर्को थालले गरौँ न, एउटा कसरी लाउँछ नि?
बाबा
यसरी यसरी राख्नु न, यसरी राख्नु त। ऊ खोइ स्पिकर खोइ त्यो आधा कप्टेरो।
आधा कप।
हो।
भन लाबेर
आऊ अहिले पछि पापा हेर्ने, पापा।
के भिडियो बनायो कि?
भिडियो बनायो क्या, भ्लग हो।
बल्ल छोड्दैन यहाँ मानेर दिँदो रहेछ।
हेरौँ न सबै।
यहाँ रुमाल देखाएको थिएँ।
यो 500 छ, 500।
खै यहाँ रुमाल देखाएको थिएँ।
सुई लगाइदिने नि।
ल
ए गेम खेल्न
हेरिरहन्छ कि छोड्दैन। उसले
भाइ अलि ह्याप्पी धेरै
टिका लाउनु आँटेको।
हाँस्नु भन्यो के?
बेबी माथि हेर।
आँटेको कुरा तातेको कुरा पुरा होस्।
अङ्कल दसैँ कस्तो हुँदैछ?
एकदम बाबा
एन्ड्रोइड आयो यहाँ। आज चाहिँ अब बाबा यहाँ फाइनल्ली अब मैले चाहिँ टिका लगाइदिनु पालो आइसक्यो होइन।
त्यो कपालले टिको लगाउन नि मिल्छ।
त्यसपछि अब यहाँ अगाडि रेडी भएर बसिरहेको छन् सानो सानो मान्छेहरू, यिनीहरूलाई टिका लाउनु पर्ने हुन्छ मैले होइन।
सानो सानो होइन, ठुला ठुला हो।
ल यो मैले टिका लाउँदै गर्दा चाहिँ यो क्यामेरा चाहिँ म हाम्रो मम्मी बाबालाई हस्तान्तरण गर्न चाहन्छु। क्यामेरा राम्रो फोटो भिडियो खिचिदिनु होला।
जानु दिनु मन के फोटो खिच्ने कि भिडियो?
भिडियो।
भिडियो।
दिदी पैसा
तिमीले त पैसै पैसा हात को धेरै धेरै।
बाबुको र मेरो मात्रै हो।
ए बाबुको धेरै थियो होला।
होइन, बराबर।
यहाँ हाल नि त, यहाँ हाल।
अहिले पुरै पैसा उस हुन्छ।
मै बिर्सिरहेको
त्यही हालिहाल्ने हो कि जिया?
पुरै पैसा जम्मा।
उता हालिहाल्ने कि अनि पछि कलेक्सन गर्ने।
उता नानीलाई।
फोटो खिच्न मात्रै मानेको।
यता हेर नानी अलिअलि, नानी यता हेर। एकचोटि फेरि लाग्दा भयो। यसो टाँसे जस्तो हात यस्तो भयो, यस्तै।
टाँसी हो।
ओके।
उता नै हेर, फेरि भ्लगर चाहियो होला नि।
अहिले त भ्लग पर्दैन त यो।
जमेर उभे थालै।
यता पुस्ने।
मोमो हजुरसित 100 र 5 छ।
ल मलाई बाबाले दियो, मलाई त बाबाले
बाबा यही लाग्दैन, यही दिनुहुन्छ नि।
यो थाला जमेर।
ए बाबा,
होइन, यहीँसँग।
यहाँ छ है, यहाँ यहाँ छ, यहाँ नयाँ नयाँ छ यहाँ।
यहीँ छ, यहीँ छ, यही दिनुहुन्छ नि।
अब मैले यिनीहरूलाई चाहिँ अब दक्षिणा दिनुपर्ने हुन्छ होइन, तर म दक्षिणा चाहिँ यिनीहरूलाई धेरै दिन्न, किनकि मेरो सब्सक्राइबर 1 लाख पुगेको छैन।
दक्षिणा दिँदैछु।
1 लाख पुगेको छैन, धेरै दक्षिणा दिन्छु। अहिले चाहिँ म यिनीहरूलाई 100 100 दिन्छु है।
ओहो, आफै सरी।
ए बाबु यता।
म दिनु।
5 बजी दिन्न।
ल हिँड्नु, यहाँ छ कि लाउ त नि, नयाँ
यहीँ 500।
हुन्छ
नयाँ छ यहाँ। तिमीले आफ्नै दिनु मन लाग्यो, एक्सचेन्ज गर न।
नयाँ नोटसँग नयाँ नोटसँग।
यहाँ दिइराख्नु त बाबाले, ए साटेर ल्याएर
यहाँ छ त अनि।
ल, यहाँ चाहिँ 105 105 दक्षिणा यिनीहरूलाई चाहिँ मैले है त। ल जमरा गीत
10 फोटो खिच्नु नि त।
ल चेन्ज गर ल।
लामा।
जिया
पैसा नभए दिदीको।
ठिक छ, ल पछि। ल अब मैले यिनीहरूको खुट्टा ढोग्नुपर्ने हुन्छ होइन।
चेन्ज।
ल खुट्टा
ल नानी,
जे हुन्छ खुट्टा।
भाइलाई नि टिका लाउनु पर्ने हो नि।
अब भाइलाई बाँकी छ।
ल
ल सानो यता तिमी।
एक्सचेन्ज गर्ने भने।
हाम्रो फोटोसुट पनि सकिसक्यो, अब हाम्रो खानेको प्रोग्राम हुँदैछ।
यो आउँछ।
अँ हुन्छ ल, हुन्छ ल। खानेको
हेर त।
बियर खान्छ बियर त।
नानी नानी बियर त नखानेको, त्यही बियर खानुपर्छ नि, हिजो घरबाट झरेकै खाने म तल।
के खान्छौ त?
तिम्रो क्यामेरा पुछ न, अगाडिको ब्लर आएको छ।
झुस्या भन्दा नमान्ने त।
जुस खानुहोस् हो, कस्तो जुस खा।
ओ मासु
तिम्रो भाइ हो दादा, के बोलेको? मुनि आउँछ। आउँछ भोलि चाहिँ।
ल्याएर चाहिँ
खाना।
मिठो हुन्छ जस्तो कमाउने इनर्जी दिने हो नि।
के हो र?
एक्सट्रिम।
अल्कोहल मिस्या हुन्छ।
नानी हुँदैन, ऊ हो क्या, रेडबुल हो क्या, रेडबुल हो क्या।
ठ्याक्कै त भिटामिन खान्छ खान्छ नानी। यहाँ ठ्याक्कै यसोले मन नपराउनु।
ए भिटामिन हुन्छ यस्तो औषधि एउटा झोला छ, भिटामिन बी कम्प्लेक्स।
हेलो हेलो।
हाम्रो चाहिँ खानाको प्रोग्राम स्टार्ट भइसक्यो। हाम्रो अङ्कल पनि बियर खानु हुँदैन। झुटो कि अङ्कल?
होइन, बुढो भाँडै देखाइदिउँ न।
अङ्कलले पनि बियर नखाने भएर चाहिँ यस्तो खानुभएको छ।
दसैँमा यो खाइयो,
सो यो एउटा अनि यो मेरो पनि यहाँ छ। सो हाम्रो बाबा पनि बियर नखानु पऱ्यो होइन।
अर्को टाढो लिएर आयो भने।
उता चाहिँ हाम्रो बाबाश्रीले बियर खाँदै हुनुहुन्छ, नानीहरूलाई फुर्सद गर्ने, बियर खानु भने चिसो खानु खाना खानुपर्ने हुन्छ। सो यहाँ चाहिँ चौरासी व्यञ्जन छ।
चेस
एकछिन अङ्कल, म चौरासी व्यञ्जन देखाउँछु। यो सब सक्नुपर्ने हुन्छ मैले। ल अङ्कल
नानी।
दाइ, चेस, ह्याप्पी दसैँ ल।
मैले अनि खाइसकेँ।
ए के ल चेस।
केही हुन्न, ए यो त बिचा बिचा भइरहन्छ।
चेस।
ल म खाएर सक्छु अनि जोडिन्छु।
ओपिनियनमा त।
हाम्रो चाहिँ अलमोस्ट टिका लगाउने, फोटोसुट, टिकटक मेकिङ सबै काम सकिसक्यो। अब त हामी तास खेल्न जानुपर्ने हुन्छ।
त्यस्तो
सो आजलाई अय्या बाँदर नि, आजलाई यति नै।
ओए जिया।
हाम्रो यहाँ भन्दा पनि आइसक्नु भएको छ। के भन्नुहुन्छ, कस्तो भयो दसैँ?
होइन भाइ, एकदम ठिक छ दसैँ, एकदम रमाइलो छ।
ओके ल, दाइलाई पनि दसैँ ठिक छ अरे। हाम्रो अङ्कललाई त अब यसपालि दसैँ अभियसली ठिक छ होइन।
ल ल ल ल, आऊ छिटो ल, छोटो ल ल, आइसक्यो।
अब यता टिकटकको माहौल बनाएको छ। ल
अलि त नानी, अलि त नानी, अलि त।
like, comment, share, subscribe. Bye guys, happy Dashain.
Like त।